पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति म हो, उहाँ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी मैले हाँकिरहेको छु र मैले के गरिरहेको छु र मेरो पार्टीले के गरिरहेको छ भन्ने कुरा उहाँले भन्ने होइन।
हो, अहिलेको मेन मान्छे त
त्यस कारणले प्रमाणित गरेर देखाउनु पर्यो।
उहाँका श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यसपछिबाट त्यो नाउँमा पार्टी किन्ने, किनेर सांसद हुने, अनि यहाँ आएर फेरि सबै संसददेखि सरकारलाई थर्काउने।
मान्छे बेचिएका छन्, मान्छेमाथि चाहिँ गरिब दुखी जनतामाथि चाहिँ तपाईँको लुटिएको छ।
मैले छानबिन गर्नुपर्छ भन्दाखेरि उहाँहरू आत्तिएको देख्दा उहाँहरूको ठुलो दालमा कुचका लायो।
सरकारले प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले पूर्वपक्ष थुनामा राखिरहेको हो।
छानबिन हुनुपर्छ भनेको चाहिँ त्यो हो।
उहाँले व्यापार गरेको हो, मैले भन्नुभयो व्यापार व्यवसाय त गर्न पाइन्छ नि भन्ने कुरा भयो।
ठगी चाहिँ गर्न पाइएन। ठगी।
हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन् सभामुख महोदय।
किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ।
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन।
मान्य सदस्यहरू आसन
फेरि पनि भने चोरको खुट्टो काठभन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण।
रेडिसन होटलमा समथिङ समथिङ गरेर उहाँ त ओखलढुङ्गा पुग्दा मलाई थाहा छैन भन्ने मान्छेले आज चाहिँ देशको परिस्थिति थाहा छ होला त उहाँलाई?
के चोर अरे? के को आरोप?
घडी भन्ने त छ नि त होइन। मैले भने मेरो खल्तीमा आएछ, मैले जानिनँ, चाहिँ यहाँ आउँदाखेरि पो रहेछ लुगा फेर्दा भन्ने त्यो आफ्नो आफ्नो खल्तीमा रोलेक्स घडी त्यत्रो बहुमूल्य चिज पकेटमासम्म पर्दाखेरि नथाहा पाउने सांसदले यो देशको पोलिसी, यो देशको कानुन, यो देश चलाउनलाई उहाँलाई के थाहा छ?
प्रहरी अनुसन्धान निम्ति हातका औँलाको छाप लिन पालै पालो सबैलाई डाक्यो। त्यही क्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ासँग पनि सम्पर्क गर्यो। ओखलढुङ्गाका निर्वाचित सांसद खतिवड़ा नियमित रूपमा राडिसन क्लब जाने गरेका थिए। दरबार मार्गका प्रहरी अधिकारीले खतिवड़ासँग सम्पर्क गर्दै भने, माननीयज्यू, हामी कहाँ प्रबल गुरुङजीको घडी हराएको उजुरी परेको छ, त्यस दिन पनि तपाईँ राडिसन क्लब जानुभएकाले फिङ्गर प्रिन्टका लागि यहाँ आइदिनु पर्यो। प्रहरी अधिकारीलाई खतिवड़ाले जवाफ दिए, म त अहिले ओखलढुङ्गामा छु, फर्केर आएपछि आउला। दरबार मार्ग प्रहरी स्रोतका अनुसार त्यसको केही बेरपछि नै खतिवड़ा आफैले फोन गरे। उनले खै कसरी हो, घडी त मेरै ट्राउजरमा पो रहेछ, म ल्याइदिन्छु भन्दै खबर गरेको प्रहरी स्रोतले बताएको छ। त्यसको
नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, रवि लामिछाने अब जेलभित्रै हुन्छ, जनताले बिर्सिसके, अब राजसभाको काम छैन भनेर सामाजिक सञ्जालमा केही प्रोपोगान्डा फैलाएका कारण आजमा के हो त वास्तविकता भनेर राजसभाको पार्टी कार्यालय वनस्थलीमा पुग्दाखेरि त्यहाँ केही यस्ता दृश्यहरू देखेका छन्। रवि लामिछानेप्रति आम जनताको भावना के छ र रवि लामिछानेलाई के चाहिरहेका छन् त जनताले भन्ने कुरा आज म तपाईँलाई यसै भिडियो मार्फत दुधको दुध पानीको पानी स्पष्ट छुट्याउने गरी भिडियो देखाउँदैछु। हो, राजसभाका सभापति रवि लामिछानेलाई पछिल्लो समय उनीलाई राज्यले गरेको प्रतिशोध, राजनीतिक प्रतिशोधका कारण यति बेला बुटोलको कारागारमा उनले गर्मी खाइरहेका छन्। तसर्थ भन्दा रविभन्दा अझै धेरै प्रत्यक्ष भ्रष्टाचार गरेका चाहिँ ती भ्रष्टाचारीहरूलाई अदालतले एकपछि अर्कोलाई थोरै थोरै धितोमा छोड्दै गर्दाखेरि राजसभाका सभापति रवि लामिछानेलाई ज्यानै मारेको जसरी, अपहरणै गरेको जसरी, किडन्यापै गरेको जसरी जुन किसिमले यो राज्यले प्रतिशोध साध्न खोजेको छ त्यसको कडाभन्दा कडा प्रतिफल चाहिँ आज मैले राजसभाको पार्टी कार्यालयमा देखेँ। आउनुहोस्, सर्वप्रथम त त्यहाँ कस्ता कस्ता व्यक्तिहरू त्यहाँ आएर रासपा अर्थात् रविको निम्ति हस्ताक्षर गरिरहेका छन्, म तपाईँलाई यो भिडियो देखाउन चाहन्छु।
बाइक पार्किङ गरेको ठाउँसम्म ल्याउनु। म फाइनल राजसभाको पार्टी कार्यालयभित्र आइसकेको छु र आज विशेष गरेर यो एक किसिमको राजनीतिक बदमासीको एउटा चपेटामा पर्नुभएका राजसभाका सभापतिलाई गरिएको अन्याय विरुद्ध हामी यो पार्टी कार्यालयभित्र आइपुगेका छौँ र यहाँभित्र म जाँदैछु। आज विशेष गरेर यो चाहिँ पार्टी कार्यालयभित्र हो र म यहाँ प्रवेश गर्दैछु। विशेष गरेर अब यो अभियान पनि देख्न सक्नुहुन्छ तपाईँहरू। आज।
हामी विगत लामो समयदेखि यो पार्टीभित्र परेका अन्याय र अत्याचार विरुद्ध पनि गरिरहेका छौँ। यो
यो निकाल्न खोजेँ मैले। ठिक छ, उहाँ गर्दै हुनुहुन्छ।
नमस्कार, मैले यो चाहिँ 85जना बनाएर लिएको छु गाउँटोलबाट, शिवचटारबाट।
सिंहजगन ओके, ल हुन्छ
है।
ल। रवि दाईलाई परेको अन्यायको विरुद्ध यो हस्ताक्षर अभियानमा उहाँ पनि सहभागी हुनुभयो, जहाँ चाहिँ निकै टाढाबाट आएर यहाँ पार्टी कार्यालयसम्म आएर आफैले गर्नुभएको छ। यहाँ विशेष गरेर धेरै चाहिँ मान्छेहरू देख्न सकिन्छ पार्टी कार्यालयभित्र र सबैजना चाहिँ विविध यही कामको निम्ति उपस्थित हुनुभएको छ। सहयोग पनि गर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ विशेष गरेर रवि दाईलाई एउटा राजनीतिक प्रतिशोध साधिएको विषयमा पार्टी कार्यालयभित्र पनि यत्रो मान्छेहरूको आगमन छ। यहाँ चाहिँ अब सबैजनाको हस्ताक्षर अभियान पनि चालु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घरमा आज हामी उपस्थित भएका छौँ। यो मान्छेहरू सबको भिडभाड पनि छ।
यो भिडियोमा धेरैजनालाई मैले सोधे पनि र उहाँहरूको एउटै मात्रै भनाइ छ कि रविलाई अन्याय भयो, यो दलालहरूको भ्रष्टाचारीहरूको सरकारले रविलाई अन्याय गरेको छ र त्यो अन्यायको निम्ति हामी हाम्रो लागि एक सिग्नेचर पनि कुनै ठुलो कुरा होइन, त्यसको लागि हामी जहाँ पुगेर पनि सिग्नेचर गर्छौँ भनेर त्यहाँ आइसकेका मान्छेले भनेका छन्। र एकजना त्यहाँ सिग्नेचर गरेर रविलाई साँच्चीकै अन्याय परेकै हो भन्ने बुवाको भनाइ के छ यो पनि हेर्नुहोस्।
राज्यको चाहिँ नि राज्यमा बस्ने हैन यी जुन शासकहरूको दुष्टताले एउटा प्रजातान्त्रिक मुलुकमा यस्तो खालको चाहिँ नि निहित स्वार्थ लिएर चाहिँ नि गरेर एउटा युवा मान्छेलाई, एउटा जागृत युवालाई लिएर गएर जेलमा कोचिएको छ।
हजुर
यो साह्रै दुखनीय कुरा हो।
हजुर
अब यसको लागि म साह्रै दुःख व्यक्त गर्छु
हजुर
र उहाँले अबका कदमहरू चाल्नुपर्ने अवस्थामा के भन्दा अहिलेका जति चाहिँ पृथक शक्तिहरू छन्, राज्य विरुद्धका शक्तिहरू, पृथक पार्टीहरू छन्, व्यक्तिहरू छन्, व्यक्तित्वहरू छन्, सबैसँग एकीकरण गरेर र यो चुनावमा चाहिँ नि एउटै मोर्चा बनाएर अथवा यो आन्दोलनै छेडे पनि हामीले एउटै मोर्चा बनाएर चाहिँ छेड्यो भने है, बालेन शाह भयो, दुर्गा प्रसाई भयो, त्यस्तै गरेर हर्क साम्पाङहरू, जो के अरे गोपी हमालहरू आदि जति यहाँ देशप्रेमीहरू हैन हुनुहुन्छ, उहाँहरू सबै एकबद्धमा एक सूत्रमा चाहिँ आउनु पर्यो, एउटै घोषणापत्र हुनु पर्यो, रासोपामा आउनु पर्यो र रासोपामा एकीकरण हुनु पर्यो, मोर्चा गठन गर्नु पर्यो क्या एउटा।
हजुर अर्को सम्पादन। हजुर, राजसभामा आउनु पर्यो। हजुर हो,
यो मेरै गोरुका बाह्रै टक्का भन्ने कुरा गर्नु हुँदैन रासोपाले पनि, बुझ्नु भएन?
हजुर
किन भन्दा देशको हित कल्याणको लागि कुन नीति लिएर कसरी जाँदाखेरि ठिक हुन्छ होइन। यसले चाहिँ नि यो व्यवस्था उही अवस्था सुधार्ने भनेर चाहिँ हुँदैन। अब कुरो बुझ्नु भएन?
हो।
यो यस्तो खालको नेता अहिले यहाँको जुन अभियान छ नि, तर त्यो चाहिँ अलिकति मनपर्दो कुरा भएन। जुन व्यवस्थाले, जुन सङ्घीयताले आज चाहिँ होइन यो देशमा भएका होइन युवाहरू युवतीहरू बेरोजगार भएर बाहिर चाहिँ नि पठाइरहेछ र देशका जनताहरू साह्रै चाहिँ दुखित छन् होइन।
यस भिडियोमा अब यी बुवाले भनिसक्नु भएको छ कि अब हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू अब एक आपसमा मिलेर गएपछि मात्रै यी दलालहरूलाई लखेट्न सकिन्छ, भ्रष्टहरूलाई लखेट्न सकिन्छ, नत्र भने अब सबैले आफ्नो ठाउँबाट चाहिँ कम्प्रोमाइज गर्नुपर्छ र युवा पुस्ता अगाडि बढेर साँच्चीकै दलालहरूको सरकारलाई अब च्यालेन्ज दिनुपर्छ भन्ने खालको यी बुढा बाको चाहिँ सल्लाह थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया के लाग्छ तपाईँलाई? के साँच्चीकै रवि लामिछाने, यो सरकारले राजनीतिक प्रतिशोध साधेकै हो त? तपाईलाई के लाग्छ? कृपया एउटा मिठो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। नमस्ते, जय नेपाल।